नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। निर्वाचनमा निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। भ्रामक समाचार फैलाउनेलाई कडा कानूनी कारवाही गर्ने चेतावनी। मध्यपूर्वमा बढेको तनावप्रति नेपाल सरकार गम्भीर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मध्यपूर्वका देशहरूमा रहेका नेपालीहरूको सुरक्षा उच्च प्राथमिकतामा रहेको प्रतिबद्धता। आफू जनताको सेवक र युवाहरूको अभिभावकका रूपमा रहने कांग्रेस सभापति गगन थापाको उद्घोष। प्रत्येक महिना 2 दिन निर्वाचन क्षेत्रमा जनताको दरबार आयोजना गर्ने प्रतिबद्धता। र अहिलेको निर्वाचन देश जलाउने र बनाउने बीचको जनमत संग्रह भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। यो केवल प्रतिनिधि छान्ने प्रक्रिया मात्र नभई राष्ट्रको भविष्य तय गर्ने निर्णायक मोड भएको भनाई।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते हुन गइरहेको निर्वाचनमा निर्धक्क भएर मतदान गर्न आह्वान गर्नुभएको छ। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशलाई राजनैतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउन यो निर्वाचन ऐतिहासिक महत्त्वको रहेको उल्लेख गर्नुभयो। मतदानलाई केवल चुनाव चिन्हमा छाप लगाउने प्रक्रिया मात्र नठानेर आफ्नो र सन्ततिको भविष्य निर्माण गर्ने महत्त्वपूर्ण निर्णय बनाउन समेत उहाँले आह्वान गर्नुभएको छ। सडकमा देखिएको युवाहरूको आक्रोश र देशको भविष्यप्रतिको अन्यललाई चिर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउन वर्तमान सरकार सफल भएको प्रधानमन्त्रीको दावी छ।
देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु।
प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल र आम सञ्चारका माध्यमबाट तथ्यहीन, कृत्रिम र भ्रामक सामग्री फैलाएर निर्वाचनको वातावरण नधमिल्याउन चेतावनी समेत दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको संघारमा परेको होलीले देशमा नयाँ उत्साह छाउने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले होलीको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। इतिहासकै कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुलाई आफूले मातृभूमिप्रतिको दायित्वका रूपमा लिएको उहाँले बताउनुभयो। उहाँले आफ्नो कार्यकालभर न्याय र निष्ठाको पक्षमा उभिएर काम गर्ने प्रयास गरेको स्मरण गर्दै अबको केही दिनमै देशको बागडोर जनताले चुनेको नयाँ प्रतिनिधिको हातमा सुम्पिने उद्घोष गर्नुभएको छ।
त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ कि हामी त्यो कठिन संक्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ। विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ।
अन्तरिम सरकारले निर्वाचन गराउने आफ्नो मुख्य दायित्व पूरा गरेर सत्ता हस्तान्तरण गर्न पूर्ण रूपमा तयार रहेको उहाँले स्पष्ट पार्नु भएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले मध्यपूर्वको तनावप्रति सरकार गम्भीर रहेको बताउनु भएको छ। सोमबार देशवासीलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री कार्कीले इरान र त्यस वरपरको क्षेत्रमा गहिरिएको युद्धको संकटप्रति सरकार गम्भीर रहेको बताउनुभयो। प्रधानमन्त्रीले मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको बताउँदै त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको स्पष्ट पार्नु भएको छ।
आज संसारको अर्को कुनामा मध्यपूर्वी क्षेत्रमा युद्धको संकट गहिरिएको छ। इरान वरपरको तनावले हामीलाई चिन्तित बनाएको छ। विकसित घटनाक्रमलाई नेपाल सरकारले सूक्ष्म रूपमा निहालिरहेको छ। त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको सुरक्षा हाम्रो ठूलो चासोको विषय हो। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिरहेको छ। हामी हरदम तपाईहरूको साथमा छौँ। नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ।
प्रधानमन्त्री कार्कीले विदेशमा रहेका नेपालीहरूलाई नआत्तिन र दूतावास तथा कूटनीतिक नियोगको सम्पर्कमा रहन पनि आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफू सर्लाही क्षेत्र नम्बर 4 को सेवक र युवाहरूको अभिभावक बन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार सर्लाही क्षेत्र नम्बर 4 मा मतदाताहरूसँगको भेटघाटका क्रममा सभापति थापाले आफ्नो क्षेत्रमा सांसदको कार्यकाल स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले जनता र आफूबीच प्रत्यक्ष सम्बन्ध र संवाद बलियो बनाउन हरेक महिना अनिवार्य रूपमा जनताको दरबार आयोजना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
म यहाँबाट निर्वाचित भएर गइसकेपछि मेरो एउटा भूमिका, केन्द्रमा एउटा भूमिका हुन्छ राष्ट्रिय राजनीतिमा, त्यो भूमिकामा पनि इमान्दारितापूर्वक काम गर्छु, कहीँ नचुकिकन काम गर्छु र 5 वर्ष सर्लाहीको यो क्षेत्रको सेवकको रूपमा काम गर्छु। म यो ठाउँको सेवक हुने हो, म यो ठाउँको युवाहरूको अभिभावक बन्ने हो। मैले यहाँ एउटा सांसदको कार्यालय स्थापना गर्छु, त्यस्तै कार्यालय काठमाडौँमा हुन्छ। यो कार्यालय सबैको लागि सधैँभरि खुला रहन्छ। यो कार्यालयमा मसँग सम्बन्ध राख्नका निम्ति बीचमा अरू कोही पनि नेता चाहिँदैन। मसँग मेरो मतदाताको प्रत्यक्ष सम्बन्ध र सम्पर्क हुन्छ।
सभापति थापाले चुनाव जितेपछि आफूले जादु र चमत्कार गर्छु भन्ने कहिल्यै दाबी नगरेको र नगर्ने बताउनुभयो। सर्लाही क्षेत्र नम्बर 4 मा अघि सारेका सबै काम पूरा गरेरै छाड्ने उहाँको प्रतिबद्धता छ। आफू भोलि प्रधानमन्त्री बन्ने वा नबन्ने माथिको कुरा रहेको भन्दै उहाँले सर्लाही क्षेत्र नम्बर 4 लाई मध्य प्रदेशकै 1 नम्बर क्षेत्र बनाउन चाहेको जिकिर गर्नुभएको छ।
म जादु गर्छु भन्दिनँ, चमत्कार गर्छु भन्दिनँ, तर बेइमानी गर्दिनँ। मबाट बेइमानी हुँदैन, मबाट तपाईहरुलाई कुनै धोकाधडी हुँदैन। मैले पूर्वाधारको जति पनि कामहरू जिम्मा लिएको छु, ती सबै कामहरू मैले हात हालेको कामहरू मैले सम्पन्न गराएर छाड्छु। यहाँको विद्यालयको अवस्था अब यस्तो रहँदैन, यहाँको स्वास्थ्य चौकीको अवस्था अब यस्तो रहँदैन। यहाँको मैले हेरेँ, दलितको बस्ती हेरेँ, मैले यहाँ अरू पनि थुप्रै विपन्न समुदायहरूको बस्ती हेरेँ, मलाई बडो दुःख लागेको छ। अहिले पनि मानिसहरू यस्तो घरमा बसिरहेका छन् भन्ने मलाई अनुमान पनि थिएन। मेरो क्षेत्रमा अब एउटा पनि त्यस्तो घर बाँकी रहँदैन। कहाँबाट बनाउँछु? म बनाउँछु।
सभापति थापाले अहिले सबैको ध्यान सर्लाही क्षेत्र नम्बर 4 र झापा क्षेत्र नम्बर 5 मा रहेको चर्चा गर्नुभयो। चुनावपछि यस्ता चर्चा सेलाउने भन्दै उहाँले चुनावपछिको 5 वर्ष सर्लाही क्षेत्र नम्बर 4 लाई सधैँ चर्चाको विषय बनाउन कांग्रेस सभापतिलाई जिताउनु पर्ने जिकिर गर्नुभयो।
अहिले सर्लाहीको क्षेत्र नम्बर 4, झापाको 5, देशभरिको ध्यान यही छ। तर यो चुनावसम्म मात्र हो नि, फेरि चुनावको भोलिपल्ट कसैको ध्यान हुन्न। चुनावको भोलिपल्ट 5 वर्ष सर्लाहीको क्षेत्र नम्बर 4 यस्तै गरिकन देशको चासोको विषय बनिराखोस् भन्ने कुराको लागि जम्मा एउटा तरिका छ, जम्मा एउटा छ। यो काङ्ग्रेसको सभापतिको क्षेत्र बनिरह्यो भने, यो प्रधानमन्त्रीको क्षेत्र बनिरह्यो भने यो दिनरात चर्चाको विषय हुन्छ। यहाँ त अब डुबान भयो भने पनि मेरो लागि लाजको विषय हुन्छ, किनकि समाचार आउँछ कान्तिपुरको 1 नम्बर समाचार के भनेर आउँछ भने गगन थापाको क्षेत्रमा डुबान भनेर आउँछ। यहाँ पुल बनेन भने गगन थापाको क्षेत्रको पुलको हालत भन्दै आउँछ।
आउँछ दिनमा महिनामा 50 जना पत्रकार घुम्दै आउँछ। त्यो डरले पनि मैले काम गर्नुपर्छ।
सभापति थापा सोमबार सर्लाही क्षेत्र नम्बर 4 मा मतदाता घर दैलो कार्यक्रममा व्यस्त रहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको निर्वाचन देश जलाउने र देश बनाउने शक्तिहरू बीचको जनमत संग्रह भएको बताउनु भएको छ। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 का मतदाताहरूलाई देशलाई समृद्धिको दिशामा लैजाने उम्मेद्वार छान्न आह्वान गर्नुभयो। एमालेलाई बच्चादेखि ज्येष्ठ नागरिकसम्मको ख्याल गर्ने पार्टीको रूपमा चित्रण गर्दै उहाँले स्वास्थ्य र पूर्वाधारको विकासमा एमालेको विकल्प नभएको दावी गर्नुभयो।
यति बेला हाम्रो देशमा चुनाव आइरहेको छ। हामीले देश जोगाउनु पर्नेछ, देशमा सुशासन ल्याउनु पर्नेछ, शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, विभिन्न विभिन्न प्रकारका ठगी धन्दाहरू, विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू गर्ने गराउनेहरूमाथि।
अध्यक्ष ओलीले नेपाली जनता अब सचेत भइसकेको र कसैको भ्रममा नपर्ने दावी पनि गर्नुभएको छ। उहाँले विकास गर्ने वा विनाश गर्ने शक्तिबीचको फरक जनताले बुझिसकेको दावी पनि गर्नुभएको छ।
अहिले कस्तो चलेको छ भने एउटा आकाशे हल्ला छ, जनतामा होइन। एक दुईजना जनता अलिकति अल्मलिन्छ, अलिकति भ्रममा पर्छ, कोही कोही भ्रममा पर्छ, तर आम जनता भ्रममा पर्दैन। जनता अब बाठो भइसकेका छ, देखिसकेका छ, बुझिसकेका छ। जनतालाई कसैले छकाउन खोज्यो भने जनता छकिनेवाला छैन।
अध्यक्ष ओलीले जनताले अब कसले विकास गर्छ र कसले आगो लगाउँछ भन्ने कुराको फैसला गर्ने बेला आएको जिकिर गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले नेपालको राष्ट्रिय स्वाभिमानलाई विश्वस्तरमा चिनाएको बताउनु भएको छ। झापा क्षेत्र नम्बर 5मा मतदाताहरूसँगको भेटघाटका क्रममा उहाँले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नयाँ नक्सा जारी गर्नुलाई ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्नुभएको छ। राष्ट्रियताको सवालमा एमाले कहिल्यै सम्झौता नगर्ने र देशको एक इन्च पनि नछाड्ने उहाँले प्रतिबद्धता दोहोर्याउनु भएको छ।
हामीले हाम्रो राष्ट्रको स्वाभिमान माथि उठाएका छौँ। भूमि जो बिच्चिएको भूमि फिर्ता ल्याएर हाम्रो नक्सामा राखेका छौँ। हामीले वार्ता गर्ने पनि ठाउँ थिएन। हाम्रो भूमि अरूको नक्सामा आउने, हाम्रो भूमि हाम्रै नक्सामा नआउने अवस्था थियो। हाम्रो नक्सामै छैन भने हामीले हाम्रो भनेर दाबी गर्ने, वार्ता गर्ने ठाउँ पनि थिएन। हामीले उत्तरतिरबाट पनि चिनतिरबाट पनि बाटाहरू खोलेका छौँ।
आफ्नो कार्यकालमा भएका भौतिक पूर्वाधारका कामको चर्चा गर्दै अध्यक्ष ओलीले नेपाललाई आधुनिक युगमा प्रवेश गराएको दावी गर्नुभएको छ।
शिक्षा स्वास्थ्यका क्षेत्र, बाटाघाटाको विकास, खानेपानीको विकास, पुलहरूको विकास, ढलहरूको विकास, बिजुलीको विकास, विद्युत उत्पादनको विकास, वितरणको विकास, सञ्चार क्षेत्रको विकास। आज नेपाल दुनियाँ सञ्चार क्षेत्रमा जहाँ पुगेको छ त्यही ठाउँमा नेपाल पनि पुगेको छ। दुनियाँका मान्छेले हामीले जे प्रयोग गरिरहेका छौँ।
सोमबार रातिदेखि मौन अवधि। आसन्न निर्वाचनका लागि सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज राति 12 बजेपछि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधि सुरु हुँदैछ। यो अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाता लगायत सरोकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण तोकिएको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले दल तथा उम्मेद्वारहरूको दबावबाट मुक्त भई मतदाताको स्वतन्त्रतापूर्वक मतदान गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध गरिएको बताउनुभयो। मौन अवधिका लागि तोकिएका आचरण अक्षरश पालना गर्दा त्यसबाट राजनीतिक दल, उम्मेद्वार एवं सरोकारवाला सबैबाट निर्वाचनको स्वच्छता र निष्ठा प्रवर्धन गर्न मद्दत पुग्ने विश्वास आयोगले लिएको उहाँले स्पष्ट पार्नुभयो।
र सामाजिक सञ्जालमा कुनै त्यस्तो कुनै उम्मेदवारलाई समर्थन गर्ने, कुनै उम्मेदवारको हकमा मत माग्ने र कुनै उम्मेदवार चाहिँ यो ठिक छैन भनेर उसलाई चाहिँ तिरस्कार गर्ने लगायतका त्यस्ता विषयवस्तुहरू प्रकाशित गरेको छ, प्रसारण गरिएको छ र सामाजिक सञ्जाल मार्फत अरूले जानकारी पाउनु भनेर राखिएको छ भने त्यो सबै विषयवस्तुहरू हटाउनुपर्छ। र अझ दल र दलको उम्मेदवारले त आफूले जुन ठाउँ अर्थात् मतदान स्थल र मतदान केन्द्रको वरिपरि त्यस्ता सामग्रीहरू राख्नु भएको छ, त्यो मतदान केन्द्रको 300 मिटर वरिपरि चाहिँ त्यस्ता सामानहरू राख्नु भएको छ भने त्यो सबै सफा गरेर एकदम स्वच्छ र निष्पक्ष वातावरणमा मतदान सम्पन्न हुन्छ भन्ने कुरो सोच राखेर आफूले गरेका पहिलाका प्रचार सामग्रीहरू हटाएर त्यहाँ चाहिँ स्वच्छता कायम गरिदिनु पर्ने हुन्छ अथवा सफाई कायम गरिदिनु पर्ने हुन्छ।
कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन भएको प्रमाणित भएमा उम्मेदवारी खारेज हुने दोहोर्याउनुभयो। उहाँले सामाजिक सञ्जालमा हुने निर्वाचन सम्बन्धी कुनै पनि गलत गतिविधिबारे आयोगले कडा रूपमा निगरानी गरिरहेको बताउनु भएको छ।
मौन अवधिमा झ्यालबाट हुने अथवा झ्यालभन्दा नि जस्केलाबाट हुने काम भन्नुहोस्, जस्केलाबाट हुने काम अझ बढी हुन्छ भन्ने कुरो विभिन्न ठाउँमा चर्चा परिचर्चा छ। त्यसको लागि हामीले त्यस्ता अनियमित र अवैध कामहरू गर्न जो उद्यत हुन्छन् ती व्यक्तिहरू पहिचान गरेर यदि त्यस्तो काम भएको छ भने हामीलाई कृपया जानकारी दिनुहोस् भनेर आयोगले पटक पटक सरकारवाला सबैमा आग्रह र अनुरोध गरिआएको छ। र यदि त्यस्तो जानकारी पायो आयोगले, त्यहाँ कुनै कानुनले निषेध गरेको क्रियाकलाप भयो र त्यो वस्तुगत प्रमाणले ठहर्यो भनेदेखि उहाँको मनोनयन पत्र खारेज गर्छौँ है, त्यो जिते नि विजयी पराजयी जे भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ र त्योभन्दा पछाडि 6 वर्षसम्म कुनै पनि चुनिने प्रक्रियामा उहाँ सहभागी हुन नपाउने पनि हामी थपिदिन्छौँ है भनेर हामी भनिरहेका छौँ।
आयोगले मौन अवधिको आचार संहिता अक्षरशः पालना गर्न सबै सरोकारवालालाई आग्रह गरेको छ। निर्वाचन आयोगले मतदान केन्द्रलाई महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता मैत्री बनाउने गरी आवश्यक प्रबन्ध मिलाएको बताएको छ। निर्वाचनमा अशक्त ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती, सुत्केरी लगायतले सहज मतदान गर्ने गरी व्यवस्थापन गरिएको आयोगले जनाएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले मतदान गर्नबाट कसैलाई पनि वञ्चित हुन नपर्ने गरी आयोगले सम्पूर्ण व्यवस्थापन गरेको बताउनु भएको छ।
कुनै पनि मतदान केन्द्र, मतदान स्थलमा सहज पहुँचता पुग्नै पर्छ, पुग्नुपर्छ भन्ने कुरामा आयोग एकदमै दृढ रहेको छ र सो अनुसारले त्यसको लोकेसन भनौँ न, त्यसको व्यवस्थापन, मतदान केन्द्र, मतदान स्थलको व्यवस्थापन पनि हामीले त्यही हिसाबले गरेको अवस्थाहरू चाहिँ छ। यहाँले भने जस्तै ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, यौनिक अल्पसङ्ख्यक महिलाहरूलाई लाइनमा बस्नु पर्दैन, उहाँहरू जाने बित्तिकै मतदान गर्न पाउनुहुन्छ। यो व्यवस्थापन हामीले गरेको अवस्थाहरू।
निर्वाचन आयुक्त तुलाधरले आम मतदातालाई सहज ढंगले मतदान गर्न व्यवस्था मिलाउने सवालमा आयोगले कुनै कसुर बाँकी नराख्ने स्पष्ट पार्नु भएको छ। आज देशका पहाडी तथा हिमाली जिल्लामा हर्षोल्लासका साथ होली पर्व मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश ल्याउने फागु पर्व मनाउने प्राचीन कालदेखिको परम्परा छ। पर्वका अवसरमा सोमबार काठमाडौँको बसन्तपुरमा गाडिएको चिर बाजागाजाका साथ टुडी खेलमा लगे जलाउने प्रचलन छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपको विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले प्रहलादका साथ बहिनी होलिकालाई आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएको वर्णन छ। तर विष्णु भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यस बेलादेखि शक्तिको दुरुपयोग गर्न पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। त्यसैगरी द्वापर युगमा बालक भगवान श्रीकृष्णलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले विष दलिएको स्तन चुसाउन लाग्दा आफै मरेकी पनि पुराणमा वर्णन छ। वज्रवासीले मृतक पुतनाको शव जलाएर फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीको विशेष पर्व फागु पूर्णिमा होलीले समाजमा आपसी सद्भाव कायम राख्न थप प्रेरणा मिलोस् भनी कामना गर्नुभएको छ।
होली पर्वका अवसरमा काठमाडौँको बसन्तपुर दरबार क्षेत्र होलीको रंगमा रंगिएको छ। हावामा अबिरको सुगन्ध फैलिएको छ। आकाश रंगीन बनेको छ। होली पर्व मात्रै नभएर खुसी साट्रासाट गर्ने अवसर पनि हो। यो दिन रंगहरूले कसैलाई आफ्नो वा पराया बनाउँदैन। बसन्तपुरमा हजारौं मानिस जम्मा भएर दिनभरि एकअर्कालाई स्नेहपूर्वक रंग लगाएका छन्। बसन्तपुर घुम्न आएका विदेशी पर्यटकहरू पनि होलीको रंगमा झुमेका छन्। इरानको आक्रमणका क्रममा युनाइटेड अरब इमिरेट्समा गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको पुष्टि भएको छ। अबुधाबी स्थित नेपाली दूतावासले सोमबार मृतक गोर्खा उनका 29 वर्षीय दिवस श्रेष्ठ रहेको युएईको विदेश मन्त्रालयबाट जानकारी प्राप्त भएको खुलाएको छ। इरानले अबुधाबी स्थित विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा सेक्युरिटी गार्डको रूपमा कार्यरत दिवसको दुखद निधन भएको दूतावासले उल्लेख गरेको छ। दूतावासले मृतकको पार्थिव शरीर यथाशीघ्र स्वदेशमै फिर्ता पठाउने प्रक्रियामा आवश्यक सहजीकरण गरिने समेत जनाएको छ। नेपाली दूतावासले अबुधाबी तथा युएईमा रहेका नेपाली नागरिकलाई संयमता अपनाउन, सुरक्षित स्थानमा बस्न तथा स्थानीय प्रशासनले जारी गरेका सुरक्षा निर्देशनहरूको पूर्ण पालना गर्न आग्रह गरेको छ। इरानमा अमेरिका र इजरायलले हमला गरेपछि इरानले आसपासका अन्य क्षेत्रमा पनि ड्रोन तथा मिसाइल हमला गरेको थियो। सोही हमलाका क्रममा शनिबार अबुधाबी विमानस्थलमा 3 जनाको मृत्यु भएको थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले रूपन्देहीलाई देशकै नमुना जिल्ला बनाउने संकल्प लिएको बताउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहेका उपाध्यक्ष पौडेलले रूपन्देहीलाई पूर्वाधार र मानवीय विकासका दृष्टिकोणले देशकै अग्रणी जिल्ला बनाउन आफूहरू सफल भएको दावी गर्नुभएको छ। आयोजनाको प्रभावकारी व्यवस्थापन र निर्माणाधीन आयोजनाको सफल कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको उहाँको भनाइ छ।
जहाँसम्म रूपन्देहीको क्षेत्र नम्बर 2 को सन्दर्भ छ, रूपन्देही क्षेत्र नम्बर 2 को सन्दर्भमा, रूपन्देही जिल्लाको सन्दर्भमा मेरो उम्मेदवारीको प्रयोजन हामीले यसबीचमा रूपन्देही जिल्लालाई देशकै पूर्वाधार विकास र मानवीय विकासको दृष्टिकोणले देशकै अग्रणी जिल्ला बनाउन सकेका छौँ। गर्व गर्न लायक धेरै ठुला पूर्वाधारका आयोजनाहरू सम्पन्न भएका छन् या त निर्माणाधीन अवस्थामा छन्। मेरो उम्मेदवारी निर्माण सम्पन्न भएका आयोजनाहरूको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्नका लागि हो। निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरूको चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि हो र अरू केही नयाँ ठुला आयोजनाहरू सुरुवात गर्नका लागि हो। र मैले यो रूपन्देही जिल्लालाई शिक्षाको केन्द्र बनाउन चाहेको छु, स्वास्थ्यको केन्द्र बनाउन चाहेको छु, रोजगारी, स्वरोजगारी र आय आर्जनको केन्द्र बनाउन चाहेको छु। यहाँका विद्यार्थीहरू विद्यालय शिक्षा र उच्च शिक्षाका निम्ति देशका अन्य भागमा वा अन्यत्र जान नपरोस्, यहाँका नागरिकहरू उपचारको निम्ति अन्यत्र जान नपरोस्, रोजगारीका निम्ति नयाँ नयाँ सम्भावनाहरू यही जिल्लाभित्र उपलब्ध।
नेता पौडेलले रूपन्देहीलाई शिक्षा, स्वास्थ्य र रोजगारीको मुख्य केन्द्र बनाउने आफ्नो मुख्य लक्ष्य रहेको बताउनु भएको छ। चालु आर्थिक वर्षको 8 महिना बित्न लाग्दा पनि पुँजीगत बजेट खर्च 20% पनि पुगेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब बराबरको विकास बजेट छुट्याएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत खर्चतर्फ आइतबारसम्म 75 अर्ब 83 करोड 43 लाख मात्रै खर्च भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माणको गति अघि नबढेका कारण पुँजीगत खर्च नबढेको दावी गर्नुभएको छ। काम गर्ने समयमा सरकारले ठेक्का तोडेका कारण कामहरू प्रभावित भएको र आर्थिकदेखि मजदुर प्रभाव रहेको कारण समस्या भएको उहाँको भनाइ छ।
अब अहिले हालसालैको कुरा गर्ने हो भने त यो जेनजी आन्दोलनपछि अस्थिर भएको कारणले गर्दाखेरि पनि कामहरू भएको छैन र त्यसपछि पनि अब अहिले चाहिँ अर्थ मन्त्रालयले सकेसम्म विकास बजेटलाई चाहिँ खुम्च्याउने नै प्रयास गरेको देखिन्छ र विकास बजेटमा खर्च गर्ने रकम नभएको नै आभास हुन्छ र उहाँहरूले यसलाई यो विनियोजित बजेटलाई कसरी सङ्कुचनमा ल्याउने भन्ने नै बढी उहाँहरूको चाहिँ उद्देश्य देखिया छ।
अध्यक्ष सिंहले अहिले नेपालमा मजदुर अभाव पनि चर्किँदै गएको बताउनु भएको छ। अर्थतन्त्र चलायमान नहुँदा निर्माणसँगै धेरै क्षेत्रहरू प्रभावित भइरहेको उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक बिदाका दिन बैंकिङ सेवा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। केन्द्रीय बैंकले होली पर्व र प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन बिहिबार पनि बैंकिङ तथा वित्तीय सभा संस्थाका कार्यालय सञ्चालन रहने व्यवस्था मिलाउन आग्रह गरेको छ। राष्ट्र बैंकले सरकारी कारोबार गर्न तोकिएका वाणिज्य बैंकद्वारा भुक्तानी व्यवस्थापन र राजस्व दाखिला गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। राष्ट्र बैंकले निर्वाचन प्रचार प्रसारका लागि बैंक खाता सञ्चालन गर्ने बैंक तथा वित्तीय संस्थालाई राजनीतिक दल तथा उम्मेद्वारको नगद वा चेक वा अन्य विनिमय साधनहरूको दाखिला भुक्तानी लगायतका बैंकिङ सेवा प्रदान गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार एकपटक पुनः। निर्वाचनमा निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री सुशीला कार्कीको आह्वान, भ्रामक समाचार फैलाउनेलाई कडा कानुनी कारबाही गर्ने चेतावनी। मध्यपूर्वमा बढेको तनावप्रति नेपाल सरकार गम्भीर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई, मध्यपूर्वका देशहरूमा रहेका नेपालीहरूको सुरक्षा उच्च प्राथमिकतामा रहेको प्रतिबद्धता। आफू जनताको सेवक र युवाहरूको अभिभावकका रूपमा रहने काङ्ग्रेस सभापति गगन थापाको उद्घोष, प्रत्येक महिना 2 दिन निर्वाचन क्षेत्रमा जनताको दरबार आयोजना गर्ने प्रतिबद्धता। र अहिलेको निर्वाचन देश चलाउने र बनाउने बीचको जनमत संग्रह भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, यो केवल प्रतिनिधि छान्ने प्रक्रिया मात्र नभई राष्ट्रको भविष्य तय गर्ने निर्णायक मोड भएको भनाई। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।